नमस्ते साथीहरू, आज फेरि हामी अर्को टपिकमा हेर्न गइरहेका छौँ। आजको हाम्रो टपिक रहेछ understanding of Flutter layout design. मतलब फ्लटरमा हामीले चाहिँ डिजाइन त बनाउने, तर डिजाइन बनाउनुभन्दा पनि पहिला त्यो डिजाइन चाहिँ कसरी रहेको हुन्छ, कसरी चाहिँ एलाइन भएको हुन्छ, कसरी चाहिँ गर्न सकिन्छ भन्ने बारेमा बुझ्नेछौँ। फ्लटरमा जे जति कुराहरू हुन्छ ती सबै कुराहरू चाहिँ विजेटका रूपमा चाहिँ रहेका हुन्छन्। जस्तै यहाँ हेर्न सक्नुहुन्छ, यहाँ धेरैवटा चाहिँ विजेटहरू रहेका छन्। ठिक छ, यसको बारेमा म अहिले फेरि आउँला। सुरुमा हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने कुनै पनि एप डिजाइन गर्नु, एपको डिजाइनमा चाहिँ तिनवटा कुरा महत्त्वपूर्ण रहेको हुन्छ। के हुन्छ भने सुरुमा चाहिँ स्काफोल्ड हुन्छ। जुनसुकै डिजाइनमा पनि, फ्लटरको जुनसुकै डिजाइनमा पनि सुरुमा चाहिँ हामीले चाहिँ स्काफोल्ड राख्नु पर्दछ र स्काफोल्डभित्र चाहिँ दुईटा कुरा हुन्छ। एउटा एप बार, जहाँ चाहिँ टाइटल अनि त्यसपछि मेनु आइकन राख्न सकिन्छ भने अर्को भनेको बडी। यसलाई हामी डिजाइनमा पनि यसरी हेर्न सक्छौँ। यहाँ हेर्नुहोस् त, सुरुमा चाहिँ के छ त, यो यहाँदेखि यहाँसम्मको भाग, यसलाई चाहिँ स्काफोल्ड भनिन्छ। भनेपछि यो सबै भागलाई के भनिन्छ भने स्काफोल्ड। यो चाहिँ देखिँदैन, तर सुरुमा चाहिँ स्काफोल्ड रहेको हुन्छ। यसलाई हामीले एउटा चाहिँ कन्टेनर भनेर बुझ्दा पनि हुन्छ, जुन चाहिँ देखिँदैन तर त्यहाँभित्र चाहिँ एप बार र बडी रहेको हुन्छ। अब यो माथिको भाग छ नि, यसलाई चाहिँ भनिन्छ एप बार, जहाँ चाहिँ हामी टाइटल, त्यसपछि यो मेनु, यसलाई चाहिँ ड्रर भनिन्छ, यो ड्रर चाहिँ राख्न सक्छौँ। यहाँ क्लिक गरेपछि मेनु ड्रर निस्किन्छ, त्यसैले चाहिँ यसलाई ड्रर भनिएको हो। त्यसपछि यो एप बारभन्दा मुनिको पाटोलाई चाहिँ, यो सबै पाटोलाई चाहिँ, यो होल पाटोलाई चाहिँ बडी भनिन्छ। र यही बडीभित्र चाहिँ विभिन्न हाम्रो कन्टेन्टहरू चाहिँ विजेटको रूपमा चाहिँ बसेको हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, यो माथिल्लो भाग, यो पहिलो यो हिरो सेक्सन जुन छ, यसलाई हामीले विजेट 1 को रूपमा बुझ्न सक्छौँ। यो चाहिँ के भयो त, विजेट 1, जहाँ चाहिँ हामी एउटा कन्टेनर, अहिलेलाई चाहिँ कन्टेनर ड्र गरेको छु, तर यहाँ हामी जे पनि राख्न सक्छौँ, कुनै इमेज हुन सक्ला, अथवा सिम्पली बुझ्नु पर्दाखेरि चाहिँ यो चाहिँ एउटा के हो त, हिरो सेक्सन हो। त्यसपछि अर्को हाम्रो फेरि विजेट 2 छ, जहाँ चाहिँ यो welcome heading छ। यो विजेट 2 किन हुन गयो भने यो चाहिँ तलको टेक्स्टभन्दा यो माथिको टेक्स्ट चाहिँ फरक छ, त्यही भएर चाहिँ यो इच एन्ड एभ्रिथिङ सबै कुरा चाहिँ के हो त, विजेट हो। र यो के हो त, विजेट 2 हो, जहाँ चाहिँ welcome heading छ। त्यसपछि अर्को विजेट 3 मा चाहिँ के छ त भन्दाखेरि चाहिँ welcome paragraph छ। त्यसपछि अर्को भनेको चाहिँ के छ त, विजेट 4 छ, जहाँ चाहिँ अब यो पोइन्ट वाइज चाहिँ अब यसको फिचरहरू, जस्तै यो स्कुलको फिचरहरू यहाँ राखिएको छ। जस्तै एक्टिभ लर्निङ भन्ने एउटा आइकन छ, यता एउटा बक्स छ, बक्सभित्र आइकन होला, र यता हेडिङ छ, हेडिङ फेरि यहाँ टेक्स्ट छ, होइन। यसरी चाहिँ विजेटको रूपमा चाहिँ यसै गरी चाहिँ विजेट 4, विजेट 5, विजेट 6 यसरी राखिएको छ। अर्को सेक्सन चाहिँ फेरि our latest news भनेर, अथवा यो न्युज सेक्सन हो, यो अर्को सेक्सन हो, विजेट 7 भनेर हामी बुझ्न सक्छौँ यसलाई। त्यसपछि यसको अब डिटेल कन्टेन्ट होला यहाँ, त्यसलाई विजेट 8 भनेर बुझ्न सक्छौँ। यसै गरी डिजाइन गर्दाखेरि चाहिँ हामीले के ख्याल गर्नुपर्छ भने डिजाइनहरू कसरी रहेको हुन्छ भन्दाखेरि चाहिँ यसरी विभिन्न विभिन्न विजेटहरूमा चाहिँ बाँडिएर रहेको हुन्छ। यसलाई अझै हामीले चाहिँ यसरी एउटा ट्री फर्मेटमा हेर्न सक्छौँ। स्काफोल्ड हुन्छ, स्काफोल्डको भित्र के हुन्छ त, एप बार हुन्छ। अब एप बारमा टाइटल हुन सक्ला है, अनि त्यसपछि अर्को भनेको बडी हुन्छ। बडीभित्र के हुन्छ त, यो सबै जति पनि यहाँ यो विजेटहरू रहेको छ नि, यो विजेटहरू चाहिँ सबै कोलमभित्र यहाँ हेर्नुहोस् न, यो ठाडो तरिकाले बसेको छ नि त, भर्टिकली बसेको छ नि त। भर्टिकली बसेकोले हुनाले चाहिँ यसलाई कोलममा राख्नुपर्ने हुन्छ हामीले। यो हेर्नुहोस् त, कोलम वानभित्र चाहिँ सबै के त, कोलम वानकै यो सबै के हो त, चिल्ड्रेन हो। यहाँ पनि हेर्न सक्छौँ हामी, यो बडीभित्र कोलम, कोलमभित्र चिल्ड्रेन, चिल्ड्रेनभित्र चाहिँ यो विजेट 1 2 3 4 5 6 7 8 जति पनि हुनसक्छ होइन। अब सबै कुरालाई हामीले विजेट भन्ने गरेको हुनाले चाहिँ यो सबै विजेटहरू चाहिँ के हो त, यो कोलमको चाहिँ चिल्ड्रेन हो, भनेको कोलमको चाहिँ छोराछोरीहरू हो सबै। र कोलम भनेको फेरि कसको हो त, बडीको, बडीभित्र चाहिँ कोलम रहेको हुन्छ। भर्टिकली भएको हुनाले कोलम भयो, तर कुनै डिजाइनमा जसरी यसरी बसेको छ भने त्यो भित्र रोभित्र रहेको हुन्छ। जस्तै यहाँ के छ त, एउटा रोभित्र चिल्ड्रेन छ, चिल्ड्रेनभित्र चाहिँ दुईवटा कुरा छ, एउटा बक्स छ, अर्को भनेको टेक्स्ट छ है त। यसरी चाहिँ हामीले चाहिँ हाम्रो डिजाइनलाई चाहिँ बुझ्नुपर्ने हुन्छ। र यसरी बुझिसकेपछि चाहिँ यो लेआउट, यो डिजाइनलाई चाहिँ हामीले सजिलै कोडिङ गर्न सक्छौँ। सुरुमा चाहिँ हामीले डिजाइनको बारेमा बुझ्नुपर्ने हुन्छ, यो डिजाइनहरू कसरी बसिया हुन्छ। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला र हजुरहरूले चाहिँ यो डिजाइन लेआउटको बारेमा केही बुझ्नुभयो होला। मैले केही सेयर गर्न खोजेँ, मैले बुझेको कुरा मैले सेयर गर्न खोजेँ। कुनै मिस्टेक भए कमेन्टमा हजुरहरूले भन्न सक्नुहुनेछ, अथवा हजुरहरूलाई चाहिँ यो डिजाइन जुन छ नि, यो डिजाइनलाई चाहिँ कोडिङ गरेर देखाउनु भन्नुभयो भने कमेन्टमा गएर चाहिँ यो डिजाइनलाई चाहिँ कोडिङ गरेर देखाउनु न भनेर भन्नुभयो भने चाहिँ म चाहिँ यसको चाहिँ कोडिङ गरेरै भिडियो बनाइदिन सक्छु। त्यो भिडियो पनि राखिदिउँला। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला र यो मैले बुझाउनु खोजेको कुरा बुझ्नुभयो होला। अथवा मैले कुनै मिस्टेक गरेको छ भने कमेन्ट गर्नुहोला, म त्यसलाई सुधार गर्नेछु, किनभने मिस्टेक भन्ने कुरा हुनसक्छ। हस् त आजलाई यति नै। यस्तै भिडियोहरूको लागि लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, शुभ दिन, धन्यवाद। फेरि भेटौँला अर्को भिडियोमा।